60, 70, 80 वर्षदेखि उहाँहरूले त्यहाँ सेवा गरिरहनु भएको छ। उहाँहरूलाई बलजफ्ती उहाँहरूका सम्पूर्ण गतिविधि हिजो गरेका होइन ती राम्रा कामहरूलाई जिरोमा मिलाएर खालि घृणाको स्थिति मात्र तयार गर्नु गलत हो। अर्बौंका सम्पत्तिहरू खर्च भएका हुन्छन् त्यहाँ, होइन? त्यो पैसा कसको हो? एउटा नागरिकको अर्बौं रुपियाँ सकिनु भनेको त्यो ठिक हुन्छ त? नेपालमा दुईवटा समुदाय छन् जोसँग व्यापारिक माइन्डसेट छ, अन्टरप्रेन्योरसिप माइन्डसेट छ, त्यो हो मारवाडी र नेवार। त्यत्रो अरबौंको सम्पत्ति छ पशुपति क्षेत्रको, त्यो यो समितिले त्यो सम्पत्तिको प्रोटेक्सन गर्न सक्दैन। त्यसैले यो समिति विघटन हुनुपर्छ, यो समितिले राजीनामा दिनुपर्छ। पशुपति विकास कोष छ, त्यसले राजनीति गरेर बिग्रेको हो, यो अत्यन्तै चरम राजनीति गर्ने पशुपति विकास कोष। मारवाडी सेवा समितिलाई गृह मन्त्रालय, संस्कृति मन्त्रालय र प्रधानमन्त्री स्वयंले तपाईँहरू त्यहाँबाट छोड्नुहोस् भन्ने बित्तिकै अरूले कसैले भन्नु पर्छ, संस्कृति मन्त्रीले नै तपाईँहरू अब यसलाई हट नगर्नुहोस् है भन्ने बित्तिकै समस्या समाधान हुन्छ।
अहिले होइन, उहिलेदेखि त्यो सिस्टम बिग्रिया रहेछ नि त। राणाकालदेखि नै, तपाईँको राजतन्त्रकालदेखि नै सुरुमै त्यो मारवाडीले दिइएको रहेछ। त्यतिखेर नै कुनै हिन्दू धर्मसँग सम्बन्धित सङ्घ संस्था भनौँ, कुनै पुजारीले, कुनै संस्थाले, कुनै गुठीले नै त्यसलाई चलाउनु पर्थ्यो। तर त्यसको सुरुवात त एउटा मारवाडीलाई दिएर सिस्टमको त्यसरी सुरुवात भएको रहेछ, जो अहिलेसम्म निरन्तर रह्यो र यो विवाद यो तहसम्म आइपुग्यो।
यसो हो, तपाईँ जब राजनीतिलाई दूषित पारिदिनुहुन्छ, पिपुललाई डिभाइड गरिदिनुहुन्छ, समस्या त्यहाँबाट आउने हो। जस्तै अहिले मारवाडी भनेर भन्छौँ हामी, मारवाडी भनेको अपराधी हो र? त्यो अपराधीहरूको समूह हो र?
होइन, होइन,
होइन, होइन, उनीहरू व्यवसायी हुन्।
नेपालको अर्थतन्त्रमा एउटा ठुलो योगदान गरिरहेको एउटा समुदाय हो, एउटा विशुद्ध रूपमा त।
तपाईँलाई म एउटा कुरा गरौँ, तपाईँलाई म एउटा कुरा भनौँ, नेपालमा दुईवटा समुदाय छन् जोसँग व्यापारिक माइन्डसेट छ, अन्टरप्रेन्योरसिप माइन्डसेट छ, त्यो हो मारवाडी र नेवार। यो दुईवटा समूह हो। मारवाडीमा सबै मारवाडी व्यवसायी छन् भन्ने होइन, नेवारहरू पनि सबै नेवार व्यवसायी छन् भन्ने होइन, तर यो दुईवटा समुदायसँग अन्टरप्रेन्योरसिप गर्ने क्षमता छ। जस्तै क्षेत्रीसँग एउटा सेक्युरिटीको कुरो होला, वारियर जिन होला उसँग केही न केही त, तर के सबै क्षेत्रीहरू वारियर नै हुन्छन् भन्ने त छैन नि, होइन? ब्राह्मणहरूमा हामीहरूमा एउटा पढ्ने जिन होला, तर सबै ब्राह्मणहरू पण्डितै हुन्छन्, शिक्षक प्रोफेसरै हुन्छन् भन्ने त छैन नि, होइन? तर एउटा जेनरल कुरो मैले के गरेको भने नेपालमा दुईवटा जातहरू छन्, दुईवटा ग्रुप छ पिपुलको, दुईवटा क्लान छ, दुईवटा जिन छ, त्यो हो मारवाडी एउटा र अर्को नेवार। यो दुईवटा ग्रुप व्यापारिक समूह हो। व्यापारीको काम चाहिँ उसले जहाँ पाउँछ नाफा त्यहीँ व्यापार स्थापना गर्छ, त्यो उसको चरित्र हो, त्यो उसको धर्म हो। त्यसैले उसले नाफा खोज्नु अस्वाभाविक होइन, त्यसलाई त कानुनले नियन्त्रण गर्ने हो। त्यसैले जुन जसरी आज हामी मारवाडी भनेर भनिरहेका छौँ त्यो के न्यायसङ्गत हो र?
तर यो देश
टोटल मारवाडीलाई एकैछिन एउटा सिङ्गो मारवाडी समुदायलाई अपमानित गर्ने किसिमले मारवाडीहरू भनेर जो हामी भनिरहेका छौँ त्यो रेसिजम होइन, त्यो अल्पमतमाथिको अत्याचार होइन। उनीहरूको सङ्ख्या थोरै छ, ती चाहिँ कुस्ती खेल्न आउँदैनन् भनेर हामीले त्यो गर्न मिल्छ र? त्यसैले गलत कुरो त यहीँ सुरुवात भइसक्यो। एउटा जात विशेषलाई तपाईँले इन्डिकेट गरेर आज तपाईँले मारवाडीलाई विरोध गर्नुहोला, भोलि नेवारलाई विरोध गर्नुहोला, पर्सि बाहुनलाई विरोध गर्नुहोला, अर्को दिन गुरुङलाई गर्नुहोला। प्रत्येक यो पनि हेर्नुहोस्, नेपाललाई समाप्त गर्ने खेलहरूमध्येको एउटा खेल हो यो। के गर्दा समाप्त हुन्छ? जात जातिको बिचमा विभाजन ल्याइदिने, कलह ल्याइदिने।
होइन, मारवाडीको यो गौशालाको विषय मात्रै होइन सर, मारवाडीको विषय किन यसरी विवादित भयो भने यो देशका सार्वजनिक जग्गाहरूमा मारवाडीहरूले हस्तक्षेप गरेको इतिहास छ नि त सर, यथार्थ छ। तपाईँको अहिले पनि बाल मन्दिरको कुरा हेर्नुहोस्, तपाईँको अन्य यहाँका जग्गाहरूमा त मारवाडीको जबरजस्त उनीहरूको त्यहाँ चाहिँ कब्जा गरेको देखिन्छ।
म तपाईँलाई
अदालतले तपाईँहरू हट्नुहोस् भन्दासम्म पनि उहाँहरू नहटेको अवस्था होइन।
एउटा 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 तपाईँसँग हो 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 हो
यही पनि अब हामी गौशालामै केन्द्रित भएको भएर गौशालाको धर्मशालामा पनि अदालतले भनिसक्यो होइन, अदालतले भनिसक्यो जब जसको मातहतको जग्गा हो, जसको चाहिँ अधिकार लाग्ने हो, उसले ल भयो है हाम्रो सम्बन्ध सकियो भनिसकेपछि त्यसलाई स्वीकार्ने कि
ए साथी सुन्नुहोस् है त, एउटा एउटा यसमा हेरौँ न त।
हजुर
मारवाडीहरूले त जग्गा अर्काको सरकारी जग्गा अधिकरण गरे, उनीहरू बसे, अनि मारवाडी बाहेक अरूले चाहिँ गरेका छन् कि छैनन् त?
अरूले पनि छन्,
हो, अनि उसको मात्र इस्यु किन उठाएको?
उनीहरूले अटेरी गरे भन्छ नि त।
अरूले चाहिँ अटेर्या छन् तपाईँलाई?
गुरुङले टेर्नुभयो हिजो अस्ति 10 रोपनी जग्गा दान दिनुभयो, त्यो सही हो होइन?
जसलाई अदालतले नै 2 वर्ष कैद सजाय भनेको छ।
एक्ज्याक्टली होइन? त्यसको इस्यु किन नउठाएको? तपाईँ यो शिवपुरीको डाँडोमा एकजना मन्त्री भइसकेका छन्, सांसद छन् नेपाली काङ्ग्रेसका, सार्वजनिक जग्गा 5 स्टार होटल बनाएका छन्, त्यो कुरो किन नउठाएको? ती त ढाका टोपी लाउँछन्, दौरा सुरुवाल लाउँछन्, नेपाली बोल्छन्। ऊ त्यो पर के यो हाम्रो अर्को एउटा जङ्गल यी नजिकै होइन, त्यो जङ्गलमा केबुल कार चलाएकै छन् अर्को साथीले, ढकालजीले होइन, के नामको त्यो केबुल कार?
चन्द्र,
चन्द्रागिरी हिल्स, सार्वजनिक जग्गा हो त्यो, हजारौँ रोपनी जग्गा, तपाईँले किन कुरो उठाउनु भएन? त्यसैले हेर्नुहोस्, एउटा फिलोसफीमा एउटा शब्द छ, फिलोसफिकल फ्यालासी भनेर भन्छौँ हामी। त्यसले चाहिँ के भन्छ भने यहाँ बच्चा रोयो, बच्चा रोएको एउटा समस्या हो, माथिबाट प्लेन गयो भने फिलोसफिकल फ्यालासीमा, लजिकल फ्यालासीमा हामी के भन्छौँ भने कसै कसैले चाहिँ यहाँ तल बच्चा रोएको कुरो चाहिँ हवाईजहाज गएर हो, माथि आकाशबाट हवाईजहाज उडेको थियो त्यसैले बच्चा रोयो भनेर भन्छन्। हो, रोएको समस्या हो, बच्चा रोएको पनि हो, हवाईजहाज उड्या पनि हो।
तर प्लेनको कारणले होइन भन्ने हो।
एक्ज्याक्टली प्लेनको
त्यही हो मारवाडीको सन्दर्भमा त्यही हो।
एकछिन प्लेनको कारणले नहुन नि सक्छ नि, तर हामीले के भन्यौँ, एक किसिमका मान्छेले हावा के चलायौँ, यो त हवाईजहाज उडेरै हो त्यसैले हवाईजहाज बन्द गर्नुपर्छ भन्यौँ। अब तल बच्चा सुत्या बेलामा हवाईजहाज उठाउन रोक्नु पर्यो। अब यसलाई हामी लजिकल फ्यालासी भनेर भन्छौँ। त्यसैले जब समस्यालाई तपाईँ अन्य किसिमले डेभिएट गर्न चाहनुहुन्छ, यस्ता विचारहरू समाजमा आइरहन्छन् र यो विचारले समाजलाई घर गर्छ र यसले एउटा डिल्युजन क्रिएट गर्छ, भ्रम तयार गर्छ र मान्छेले यथार्थ कुरो थाहा नै पाउँदैनन्। त्यसैले मैले के भने तपाईँ जात विशेषमा नजानुहोस् भने मैले। एउटा गुरुङजी भ्रष्टाचारको केसमा नाङ्गै दान दिँदै हुनुहुन्छ प्रधानमन्त्रीलाई, के त्यसो सबै गुरुङ खराब छन्?
त्यो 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 हुँदै होइन। जस्तो मारवाडीको विषयमा पनि सिङ्गो 35-40 हजारको सङ्ख्यामा रहेका मारवाडीहरूलाई चाहिँ दोष लगाइएको होइन।
हो। त्यसैले मैले के भने
जुन नेपाली समाजमा अहिले बहस भइरहेको छ, सिङ्गो मारवाडी समुदायलाई चाहिँ यिनीहरू खराबै हुन्, यिनीहरू क्रिमिनल नै हुन्, यिनीहरू चाहिँ घुस्या नै हुन्, लुट्ने मात्रै हुन् यिनीहरू भन्ने हिसाबले होइन कि मारवाडीभित्रका पनि जति व्यवसायीहरू छन् जसले सार्वजनिक जग्गा असुलेका छन्, सार्वजनिक जग्गा ओगटेका छन्, तपाईँको विद्युतको महसुल तिरेका छैनन्, देशको राजस्व तिरेका छैनन्, अनि देशका न्यायिक निकायहरूले भन्दा पनि नटेर्ने, राजनीतिक पहुँचका आधारमा चाहिँ पेलेरै जान जुन खोजिरहेको छ तिनीहरू गलत छन्। तिनीहरूले चाहिँ लाइनमा आउनु पर्यो, ट्र्याकमा आउनु पर्यो, देशको नियम कानुन मान्नु पर्यो भन्ने सवाल मात्रै हो। तर यहाँ त तपाईँको बाल मन्दिरमा पनि त्यही अटेर देखियो, विद्युतको बक्यौता उठाउने विषयमा पनि त्यही अटेर देखियो, धर्मशाला पनि त्यही अटेर देखियो।
त्यसैले एउटा
यसको समाधान के छ अब?
कुरा नि हामीलाई देश चल्नु पर्यो होइन।
हजुर,
यो देशको समस्या समाधान गर्नको लागि तपाईँ जातमा जानुभयो, तपाईँ इस्युलाई डेभिएट गर्नुभयो, समस्याको समाधान गर्न समस्यालाई सही व्याख्या गर्नु भएन भने कहिल्यै सही समाधान निस्किँदैन। नेपालको पीडा नै यही हो। हामी अनेक किसिमका व्याख्या गर्ने, बच्चा रुँदाखेरि प्लेन रोक्ने मान्छे मानसिकता, हाम्रो माइन्डसेट यसरी विकास भयो। त्यसैले यसको सामान्य समाधान छ, सामान्य साह्रै सरल समाधान छ, त्यो हो यसलाई पहिला राजनीति नगरौँ, यो धार्मिक स्थल धार्मिक नै रहन दिउँ। हिजोसम्म अहिलेसम्म माडवारीहरूले माडवारी सेवा समितिले जे कर्म गरेको छ त्यसलाई thanks भनौँ र ई टेन्डर गरौँ, बिडिङ गरौँ। पशुपति विकास कोषलाई पनि पैसा चाहिएको हो, उसको खानपान रहनसहन महँगो भड्किलो जीवन छ उनीहरूको, त्यो भड्किलो जीवनलाई ठेकापट्टा नै हो उनीहरूको सबभन्दा उपयुक्त, पैसै बढाउने हो खोजेको अहिले होइन। त्यसैले त्यसलाई उपयुक्त ढङ्गले बिडिङ गरेर दिने बित्तिकै त्यो समस्याको समाधान हुन्छ, यो ठुलो कुरै छैन। दोस्रो कुरो, मन्त्रीहरूले राजनीति गर्दाखेरि होइन पशुपतिनाथभित्रै पस्ने होइन, पशुपतिनाथका कुराहरूमा, गुह्य कुराहरूमा त्यसलाई छारष्ट पार्ने, त्यसलाई डाइल्युट गर्ने र आम पशुपति हिन्दू धर्ममाथि आस्था राख्नेहरूको विश्वासमा कुठाराघात गर्ने काम राजनीतिक क्षेत्रले गर्नु हुँदैन। त्यहाँ हो हल्ला गर्ने होइन, त्यहाँ अनेक किसिमका तपाईँको त्यो पीडादायी अवस्था सिर्जना गर्नु हुँदैन। त्यसैले समस्याको समाधानतिर जाँदाखेरि साह्रै सिम्पल छ, जसको सम्पत्ति हो उसले ओभरटेक गर्नुपर्छ, त्यसलाई उसैले लिने हो। त्यो अरू कसले चाहिँ डाङडाङ डुङडुङ गर्न सक्छ भनेर खोज्दै हिँड्दाखेरि को समस्या हो, त्यो उसैले अन्डरटेक गर्नुपर्छ। र बुद्धिले नेपालीहरूको हाम्रो समस्या मैले के देखेँ भने अहिलेसम्मको मेरो विश्लेषण, यत्रो वर्ष पढाएँ बसेँ, विभिन्न विश्वविद्यालयबाट पास पनि गरेँ, हामी यो तिग्रा ठोक्ने जात रहेछौँ। बुद्धिभन्दा नि तिग्रा ठोक्ने, ढुङ्गा हानिहाल्ने, बहादुरी देखाइहाल्ने, बुद्धिको काम नगर्ने। त्यसैले अब त 21औं शताब्दी भनेको बुद्धिमानहरूको एआईको जमाना आइसक्यो। अहिले हामीले गर्न नसकेका धेरै काम आर्टिफिसियल इन्टेलिजेन्सले गर्ने भइसक्यो। अनि हामी चाहिँ जहिले पनि जहाँसुकै मुड्की बजाएको छ, तिग्रा ठोक्या छ, जुलुस निकाल्या छ, जिन्दाबाद र मुर्दाबादको नारा लगाएको छ, संसार कहाँबाट कहाँ पुगिसक्यो, अचम्म लाग्छ मलाई। त्यसैले हामीलाई यो देश राम्रो गराउनु छ, हाम्रो आस्था र विश्वासमा कुठाराघात नहोस् भन्नु छ र नेपाल सदियौँसम्म अब संसारमा एक्जिस्ट गर्नको लागि चाहिँ हामीले अब बुद्धि नलगाइकन हुने, दिमाग लगाउने हो, अब बुद्धि लगाउने हो, के गर्दा बेटर हुन्छ। किनकि पशुपतिनाथ हिन्दूहरूको साझा थलो हो, त्यो नेपालको मात्रै होइन, संसारका हिन्दूहरूको साझा स्थान हो त्यो। त्यो नेपालीको मात्रै होइन, काठमाडौँको मात्रै होइन, त्यो कुनै एउटा मेयरको, कुनै एउटा पशुपतिनाथ विकास कोषको अथवा नेपाल सरकारको मात्रै होइन, त्यो करोडौँ हिन्दूहरूको साझा सम्पत्ति हो।
त्यो त एक हिसाबले भन्नुपर्दाखेरि एउटा सम्पदाको दृष्टिकोणले हेर्ने हो भने त हिन्दू मात्रै नभएर त्यो त विश्वको सम्पत्ति पनि हो नि त, विश्व सम्पदा सूचीमा पनि सूचीकृत भइसकेको ठाउँ हो। अब सरले यो कुराहरू उल्लेख गरिसकेपछि अब समस्याको समाधान भनेको हजुरले चाहिँ पशुपति क्षेत्र विकास कोषले मात्रै त्यसको समाधान गर्नुपर्छ, अरूलाई दिनु हुँदैन भन्ने नै हो।
एक्ज्याक्टली, एकदम एकदमै। अरूलाई
त्यसो भए मारवाडी विकास समितिले चाहिँ के गर्नुपर्छ? जसरी अदालतले भनिसकेपछि उहाँहरू ब्याक भएर पशुपति विकास समितिले जे गर्नुपर्ने उसलाई गर्न छोडिदिने हो कि या राजनीतिक पहुँचको आधारमा कहिले मन्त्रीलाई गुहार्ने, कहिले सिडिओलाई गुहार्ने, कहिले केही गर्ने, कहिले हामीले यो देश हामीले चलाएको हो भनिदिने, त्यतातर्फ जाने कि मारवाडीले चाहिँ के गर्नुपर्छ?
तपाईँलाई म एउटा कुरा भनौँ, नेपाल सरकार माडवारीहरूको गुलामी गर्छ, धनी मान्छेहरू, माडवारीको मात्रै होइन है, मैले अहिले शब्द निकालिहालेँ।
होइन, अघि हामीले कुरा क्लियर गरिसक्यौँ, समुदाय होइन, व्यक्ति विशेष हामीले कुरा गर्यौँ,
एक्ज्याक्टली, जोसँग पैसा छ त्यसको गुलामी गर्छ नेपाल सरकार। अब केही समुदाय, माडवारी समुदाय अथवा धनी मान्छेहरूसँग पैसा छ, त्यसैले धनीहरूको गुलाम हो यो, पैसाको गुलाम हो नेपालको सरकार। त्यसैले त्यो गुलामीगिरी बन्द गर्ने बित्तिकै समस्याको समाधान हुन्छ।
राजनीतिक दल।
हेर्नुहोस्, माडवारी सेवा समितिलाई गृह मन्त्रालय, संस्कृति मन्त्रालय र प्रधानमन्त्री स्वयंले तपाईँहरू त्यहाँबाट छोड्नुहोस् भन्ने बित्तिकै अरूले कसैले भन्नु पर्छ, संस्कृति मन्त्रीले नै तपाईँहरू अब यसलाई हट नगर्नुहोस् है भन्ने बित्तिकै समस्या समाधान हुन्छ।
अस्ति म हजुरलाई स्मरण गराउँ, अस्ति बालेनको टिम भनौँ, महानगरको टिम गएर मन्त्रालयमा गएर पर्यटन मन्त्रीसँग बसेर यसो यसो भयो, अदालतले यो भन्यो, पशुपति विकास कोषले चाहिँ अघिल्लो वर्ष नै खारेज गरिसकेको अवस्था हो, अदालतले पनि हामीलाई ल ठिक छ भनिदियो भनेपछि अब हामीले व्यवस्थापन गर्दैछौँ मन्त्रीज्यू, यसलाई कसरी गर्ने भनेपछि उसले ल ओके तपाईँहरू गर्नुहोस् भन्यो। त्यो अनुसार चाहिँ महानगर पनि अगाडि बढ्यो, पशुपति विकास कोष पनि अगाडि बढ्यो। तर बिचमा चाहिँ अलिक डिस्टर्ब गरे जस्तो त मारवाडीले गरे नि सर, जस्तो उनीहरूले ल ठिक छ, उनीहरूलाई 35 दिनको म्याद थियो अदालत जानु, अदालत जाने हो नि त। जस्तो 16 गते अदालतले फैसला गर्यो, त्यसको एक हप्तापछि महानगरले गएर आफ्नो बोर्ड राख्यो, त्यही बिचमा उनीहरूले पुनरावेदन जाने हो नि त। त्यहाँ गएर चाहिँ उनीहरूले हामी कहाँ, हामी यस्तो, हामी झन् उल्टै हामी मोयानी हो रे। ल हेर्नुहोस् त, त्यो बखेडा त मारवाडीहरूले झिकेको देखिन्छ नि सर,
यसो हो, हेर्नुहोस्, अब यो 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 जति तर्क गर्यो त्यत्तिकै यो तर्क गर्दाखेरि चाहिँ के हुन्छ भने राजनीति भएपछि तर्क आउँछ। एउटा ग्रुपले एउटाको पक्ष लिन्छ, अर्को ग्रुपले अर्कोको पक्ष लिन्छ, होइन? त्यसैले जस्तै सहकारी ठगीमा राजनीति भयो, दुइटै ग्रुप अहिले बलिया छन्, कसैले कसैलाई केही गर्न सक्ने स्थिति छैन,
पीडितहरूको बिचल्ली छ,
पीडितहरूको बिचल्ली छ, होइन? तपाईँ एउटा कञ्चनपुरको नानीको बलात्कार भयो, त्यसको के त्यो राजनीतिकरण भयो, त्यसो गर्दाखेरि न्याय पाउन सकिएन।
न्याय पाउन सकिएन।
त्यसैले न्याय हुँदैन। राजनीति गरेपछि हरेक मान्छेलाई आफ्नो धारणा बनाउने अधिकार हुन्छ राजनीतिमा चाहिँ। त्यसैले यो धार्मिक कुरोलाई मैले विशुद्ध धार्मिक बनाऊ भनेको कारण, मैले पटक पटक भनेको कारण यही हो, यसमा राजनीति होइन।
हो त्यही त, मारवाडीले अलिकति गलत रोल खेलिरहेछ भन्ने त आम जनताले बुझे नि सर।
एकछिन, माडवारीले मात्रै गलत रोल खेलेको छैन, यहाँ प्रत्येकले गलत रोल प्ले गरेको छ। र माडवारी चाहिँ को हो त? माडवारी नेपाली नागरिक हो नि त, ऊ पनि, उसलाई पनि त सङ्गठित हुने हक छ, उसलाई पनि नेपालको राजनीतिमा उनीहरू पनि छन्, व्यवसाय गर्ने हक छ, नेपाली नागरिक हुन् उनीहरू।
छ छन्
त्यसैले उनले चाहिँ पाउँदैनन् होइन, तर उनलाई पुठ दिने को छ त? उनीहरूसँग पैसा लिने को छ?
नेपालको सरकार छ। र तपाईँ के नपत्याउनुहोस् भने संस्कृति मन्त्रीले तपाईँलाई एउटा कुरा गरेर अर्कोतिर अर्कै कुरो गरे, यहाँ त प्रमाणित भयो नि।
यिनै दलहरू छन्। अर्को टाइम यो सेकेन्ड हिजोको निर्णयले चाहिँ त्यो देखायो
एक्ज्याक्टली। त्यसैले यहाँ समस्या माडवारी होइन, यहाँ समस्या यहाँ नेपालको राजनीति हो, नेपालको डबल स्ट्यान्डर्डको राजनीति हो।
दलहरू हुन्,
तपाईँलाई एउटा कुरो भन्ने, अर्कोलाई अर्को कुरो भन्ने, तेस्रोलाई अर्कै कुरो भनिदिने र त्यो कन्फ्लिक्टबाट आनन्द लिने र नेता भइरहने, यो नेपालको गिजोली दिने।
त्यो समस्यालाई गिजोली दिने होइन, विवादित अझ विवादित बनाइदिने।
एक्ज्याक्टली। र दसतिरबाट पैसा खाने। जति पशुपतिनाथलाई डाइल्युट गरिदियो, जति विवादमा ल्याइदियो, त्यत्तिकै केही समुदाय, देशी विदेशी केही समुदाय खुसी हुन्छन्। त्यसैले उहाँलाई त असाध्यै आनन्द छ नि,
तर यो मैयानीको हक जसरी उनीहरूले भनिरहेछ नि सर, यो त अलि
होइन? त्यो कसले के भन्छ भन्ने कुरो छोड्नुहोस् न। यो अब रिस उठेको बेलामा मान्छेले अलि मुख पनि छाड्ला, होइन? इन्सेक्योर भएपछि मान्छे आक्रामक पनि हुन्छ, जब उसले सेक्युरिटी फिल गर्दैन आफूलाई, होइन? उनीहरूले ढुङ्गामुढा पनि गर्छन्। यो काम त सम्पूर्ण दोष राज्य हो, सरकार हो।
त्यो अवस्था त देखियो नि त्यहाँ पशुपति विकास कोषको त्यो धर्मशालाको प्राङ्गणमा त्यो अवस्था देखियो। उनीहरूले स्थानीय सरकार विरुद्ध नाराबाजी गरे, हामी मैयानी हौँ भने, यो देश हामीले चलाएको भने। उतापट्टि चाहिँ पशुपति विकास कोषले चाहिँ मारवाडीहरूले राज्यको सम्पत्तिमाथि गिद्धे नजर लगायो भन्यो। उतापट्टि सरकारले चाहिँ होइन होइन अहिले यो स्थगित गर्नुहोस्, केही समय स्थगित गर्नु, अर्को निर्णय नहुँदासम्म भन्यो। भनेपछि यो त गन्जा गोल स्थिति भयो सर। अब यसको समाधान चाहिँ के देखिन्छ
हो, एक्ज्याक्टली। त्यसैले समाधान चाहिँ के भने हाम्रा पोलिसी गलत छन् साथी हो, हामी हिँड्या बाटो गलत छ, हामीले उठाउने समस्याको व्याख्या हामी गलत गर्छौँ।
यो संवाद सकौँ सर? जस्तो अब यसको समाधानको लागि सरकारले पनि जसरी सुरुमा पर्यटन मन्त्रीले भने त्यो कार्यान्वयन भएन, 3 दिनसम्म प्रयास गरियो भएन, प्रहरीले अवरोध गर्यो महानगरलाई र त्यो हुन सकेन। अब अहिले चाहिँ अब अर्को निर्णय नहुनका लागि चाहिँ अर्को निर्णय नआउन्जेलसम्म केही पनि नगर्नुहोस् है भनेर आदेश गर्यो। अब समाधानका लागि मारवाडीहरू पुनरावेदन जाने, त्यहाँसम्म वेट गर्ने, पुनरावेदनले के निर्णय गर्छ, यदि पुनरावेदनले पनि जिल्लालाई सदर गर्ने हो भने त्यसपछिको एक्सन के हुने, पशुपति विकास कोष कसरी अगाडि जाने, या होल पशुपति विकास कोषले धर्मशाला चलाउने जुन पोलिसी बनाइएको छ, जुन बडी बनाइएको छ, त्यो नै चेन्ज गर्ने।
हेर्नुहोस्, सरकारले डबल स्ट्यान्डर्ड छोड्नु पर्यो, सरकारले धार्मिक स्थललाई धार्मिक स्थलकै रूपमा रहन दिनु पर्यो, त्यहाँ राजनीतिक हस्तक्षेप गर्नु भएन। अर्को यो राजनीति गर्दै हिँड्ने पशुपति विकास कोष, यो नालायक पशुपति विकास कोष हो, यो राजनीति गर्दै हिँड्छ किनकि उसले जानेकै त्यही छ, उसले अरू जानेन, आफ्नो क्षमतामाथि विश्वास छैन, आफूमाथि कन्फिडेन्स नभएको समिति, त्यस्तो समितिले काम गर्छ? त्यत्रो अरबौँको सम्पत्ति छ पशुपति क्षेत्रको, त्यो यो समितिले त्यो सम्पत्तिको प्रोटेक्सन गर्न सक्दैन। यो त्यसैले यो समिति विघटन हुनुपर्छ, यो समितिले राजीनामा दिनुपर्छ। रह्यो कुरो बिडिङ मार्फत पशुपति जुन गौशाला धर्मशाला छ त्यहाँ पैसा नभइकन हुँदैन, किन गाई पाल्न नै पैसा दिनु पर्यो र त्यहाँ मान्छे बस्ने धर्मशाला हो त्यो, त्यहाँ पनि ती धर्मशालाबाट बस्ने मान्छेबाट उठाएको पैसाले चलाउन गाह्रै हुन्छ, किनकि अनेक किसिमका मेन्टेनेन्स गर्नु पर्यो, बिजुली पानी लगायतका सबै कुरो गर्नुपर्छ। त्यसको निम्ति त्यो अलिकति व्यावसायिक ढङ्गले चल्यो भनेर हामीले आरोप लाउने कुनै कुरो छैन, किनभने त्यहाँ ट्रान्ज्याक्सन नभइकन हुँदैन, पैसा आउनु पनि पर्यो, पैसा खर्च पनि हुन्छ, होइन? त्यसलाई ट्रान्सप्यारेन्ट राख्ने कुरो चाहिँ बिडिङ मार्फत ठेकापट्टा गर्ने र पशुपति हाम्रो जुन संरक्षित क्षेत्र हो त्यसको त्यो मापदण्ड अनुसार त्यसलाई चलाउनु पर्ने भन्ने एउटा कन्डिसन राखेर बिडिङ गरिदिने, त्यो ठेकापट्टामा दिने एकदमै।
ठेक्कापट्टा एउटा हजुर।
त्यसो गर्ने हो भने यो समस्या सामान्य किसिमले समाधान हुन्छ। सरकार गलत गर्ने, समिति राजनीति गर्ने, पशुपति विकास कोष चरम राजनीतिमा उत्रिएको छ, अनि यतापट्टि माडवारी विकास समिति, माडवारी के सहयोग समिति होइन, त्यो समिति मेरो अनेक किसिमले प्रोटेक्सनमा उत्रने र नाराबाजी गर्ने, अनिखेरि मान्छेहरूलाई उचालेर त्यो सडकमा हिँड्ने मान्छेलाई समेत होइन पक्ष र विपक्षमा उचालेर ढुङ्गा हान्न लगाउने होइन, तेस्रो पक्ष नगरपालिका डोजर लिएर हिँड्ने, यो सबै यी प्रक्रियाहरू किन यस्तो भयो त भन्दाखेरि हामीले सही समस्याको सही विश्लेषण र समस्याको सही समाधान कसैले यहाँ चाहेकै छैन।
न्यायिक निकायबाट के हुनुपर्ने छ? जस्तो यो त न्यायिक प्रक्रियामा पनि गइसकेको अवस्था हो, अदालत पुगिसकेको केस हो यो।
हो, न्यायिक निकायले त मलाई गलत गरे जस्तो लाग्दैन। अख्तियार दुरुपयोगले पनि सही नै कुरो गरेको छ अहिले पशुपति विकास कोषको सम्बन्धमा, अदालतले पनि निर्णय सही गरेको छ होइन। रह्यो कुरो सरकारले गलत चिजलाई प्रोटेक्सन गर्नु भएन। सरकारले गलत कुरोलाई प्रोटेक्सन गरेरै समस्या आएको हो। यहाँ माडवारी सेवा समितिलाई प्रोटेक्सन गरेरै बिग्रेको हो यो। र तपाईँको यो जुन यो पशुपति विकास कोष छ त्यसले राजनीति गरेर बिग्रेको हो। यो अत्यन्तै चरम राजनीति गर्ने पशुपति विकास कोष, यो गलत छ। माडवारी सेवा समितिको स्ट्यान्ड उनीहरूले भनेको के हो? 60, 70, 80 वर्षदेखि उहाँहरूले त्यहाँ सेवा गरिरहनु भएको छ। उहाँहरूलाई बलजफ्ती उहाँहरूका सम्पूर्ण गतिविधि हिजो गरेका होइन ती राम्रा कामहरूलाई जिरोमा मिलाएर खालि घृणाको स्थिति मात्र तयार गर्नु गलत हो। उहाँहरूलाई पनि सम्मानजनक एक्जिटको अवस्था सिर्जना गरिदिनुपर्छ र एक्जिट हुन्छ, किनभने त्यो सम्पत्ति कसैको निजी सम्पत्ति हुँदै होइन, एक होइन, दुई होइन, तिन होइन, त्यो पशुपति विकास कोषको सम्पत्ति हो, पशुपतिनाथको सम्पत्ति हो त्यो।
तर मारवाडीहरू त हाम्रो सम्पत्ति भन्यो नि सर, अस्तिकै पत्रकार सम्मेलनमा पनि
अब फेरि यसलाई विवादमा नल्याउनुहोस्, उसले कसले के भन्योसँग मतलबै छैन। यहाँ त
होइन, प्रेस मिट गरेर आधिकारिक रूपमा बोले नि सर, एउटा व्यक्तिले होइन, आधिकारिक रूपमा बोले, आधिकारिक रूपमा बोले।
गर्न सक्छ नि प्रेस मिट त, होइन प्रेस मिट कसले गर्न सक्दैन? एउटा व्यक्तिले प्रेस मिट गर्दैन। त्यो प्रेस मिट चाहिँ समाजले
अनि सार्वजनिक सम्पत्तिले हाम्रो सम्पत्ति हो भन्न मिल्छ त सर? मिल्दैन नि।
होइन, कसले दिया छ र?
मारवाडी सेवा समितिले, मारवाडी समितिले हाम्रो सम्पत्ति हो भने हेर्नुहोस् त, एक त तपाईँको त्यहाँ संरचना बनाउँदाखेरि कुनै पनि नक्सा पास गरिएको छैन, कुनै पनि पशुपति विकास कोषसँग अनुमति लिएको छैन, उसँग त कन्ट्र्याक्ट हो नि त, सहमति हो।
नदिए भइगयो नि त, लिए भइगयो नि त। कसैले भन्ला होइन। एउटा कुरो के हो भने हामीले डिफ्रेन्सेस खोजेर घृणाको राजनीति गर्नलाई चाहिँ जति पनि डिफ्रेन्स खोज्न पायौँ होइन।
त्यसको कारक त मारवाडी सेवा समिति आफै बन्यो नि सर।
होइन होइन, तपाईँ अहिले
त्यहाँ भौतिक संरचना बनाउँदाखेरि, तीन तले भवन बनाउँदाखेरि, क्लिनिक चलाउँदाखेरि, रेस्टुरेन्ट चलाउँदाखेरि, पचासौँ सटर भाडामा दिँदाखेरि एकचोटि चाहिँ पशुपति विकाससँग त्यो अनुमति लिनु पर्थ्यो कि पर्थेन?
त्यो आज चलाएको हो र? अनि त्यो अहिलेको विकास कोष थियो र त्यतिखेर, जतिखेर उनीहरूले घर बनाए, जतिखेर क्लिनिक चलाए हो
त्यो कचहरी के नाममा थियो, त्योसँग पनि त आखिर अनुमति लिनु पर्थ्यो होला नि त सर।
होइन होइन, अनुमति लिएन, घर बनाउन दिएको चाहिँ किन त त्यसो भए? अथवा पुलिस छ उसँग, अदालत छ उसँग, सेना छ उसँग, सबै भएको सरकारले घर बनाउनु चाहिँ दिया किन त? त्यो मात्रै हो र? अरू थुप्रै घर नक्सा पास बिना बनेका छन् कि छैनन् अहिले?
हो त्यही त त्यो अवैध रूपमा बनेका संरचना भत्काउँछु भने हो नि त बालेनले, अनि त्यहाँ पनि अवरोध गरे,
भत्काएर समस्या समाधान हुन्छ? होइन, भत्काएर समस्या समाधान हुन्छ?
अरू उपाय त केही पनि देखिएन त्यहाँ।
होइन, एकदमै असाध्यै लिमिटेड माइन्डबाट सोच्ने कुरा हो यो। भत्काएर समस्या समाधान हुँदैन, त्यसलाई युज गर्ने हो। तपाईँको अर्बौँको सम्पत्ति हुन्छ मान्छेको, अर्बौँका सम्पत्तिहरू खर्च भएका हुन्छन् त्यहाँ, होइन? त्यो पैसा कसको हो? एउटा नागरिकको अर्बौँ रुपियाँ सकिनु भनेको त्यो ठिक हुन्छ त? त्यसैले भत्काउने डिस्ट्रक्सन गर्न सजिलो छ, निर्माण त भएन नि त यो देश। यस्तै डिस्ट्रक्टिभ माइन्डसेटबाट भत्काउँछु, सक्छु, अर्कालाई लडाउँछु भन्दाखेरि समस्या आइरह्यो नि त नेपाल त। रोजगारी कहाँ गयो त हाम्रो? हाम्रो सम्पन्नता कहाँ उड्यो त? हामीले यही भत्काउने माइन्डसेटबाट खतम पार्छु, मारिदिन्छु, काटिदिन्छु, भत्काउँछु, तँलाई के छ र भनेर बिग्रिया हो नि त। त्यसैले हामीले कन्स्ट्रक्टिभ माइन्डसेटबाट पो कुरा गर्नु पर्यो त।
भनेपछि जुन संरचना बनेको छ त्यसलाई जस्ताको तस्तै कसरी राज्यले सदुपयोग गर्ने त्यतातिर जाने।
मैले त्यो पनि भनिनँ, मैले केही पनि भनिनँ। मैले के मात्रै भने भने यो समस्याको समाधान हाम्रो संरक्षित क्षेत्रका केही मापदण्डहरू छन्, त्यो मापदण्डमा सबैजना आउनै पर्छ सहमतिमा, नआइकन हुँदैन। मैले विन गर्न खोज्दाखेरि लुजरलाई रिस उठ्ने त हो नि। जब मैले विन विनको गेम प्ले गर्दाखेरि त को लुज गर्छ र को अपमानित हुनुपर्छ र?
त्यसो भए यो विवादमा पनि, धर्मशालाको विवादमा पनि सबै विन विनको सिचुएसन जानुपर्छ भन्ने हो।
एक्ज्याक्टली सबैले विन गर्न पाउने सिचुएसन हो यो। धर्ममा कोही पनि लुजर हुँदैन, त्यो धार्मिक क्षेत्र हो। व्यापारमा विन र लुज हुन्छ, कुरा बुझ्नु भएन? धर्ममा कसैले लुज गर्नु पर्दैन। माडवारी सेवा समितिले नि जित्छ, पशुपति विकास कोषले नि जित्छ, सरकारले नि जित्छ, हामी आम पशुपतिनाथप्रति हामी जुन आम नागरिक हौँ हामीले पनि जित्छौँ। त्यसैले सबैले जित्ने खेल खेल्नुपर्छ,
विवाद गरेर यसको समस्या समाधान हुँदैन।
हुँदैन।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार यहाँले राखिदिनु भयो। यहाँलाई यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।